समुद्घाटन भइरहेको छ। ताली गडगडाट तालीले यस कार्यक्रमलाई भव्यता बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पनि छ, हामी प्रकृति पूजक भएको हुनाले अलिक प्रकृति पनि छ। यहाँहरूले सडकमा आफ्नो सांस्कृतिक झाँकी त प्रस्तुत गर्नुभयो, मैले नाम बताएको अनुसार आफ्नो रोल क्रममा तयारीमा रहदिनुको लागि अनुरोध गर्दछु, किनकि त्यसपछि हामी मन्तव्यसँग दुई दुईवटा बिचमा नृत्यहरू प्रस्तुत गर्छौँ। 20वटा यहाँ संस्थाको नृत्य आएको छ। त्यसपछि हेल्मो लोमी सिंह शाहको हेल्मो समाज सेवा सङ्घको दोस्रोमा, तेस्रोमा लोमी सिंह समिति, चौधौँमा नेपाल भोटे जनजाति सेवा समिति, पन्ध्रौँमा नेपाल, 19औँमा नेवा देह दमु, 20औँमा थारू कल्याण। अब यहाँहरू यत्रो उत्सवमा ल्याउनु भएको नृत्यलाई फर्काउनु पनि गाह्रो छ, तर त्यस्तै गरेर मिस मङ्गोल 2024, मिस मङ्गोल 2024 का विजेता एन्जल राईलाई अध्यक्षज्यू र प्रमुख अतिथिज्यूबाट सम्मान।
प्राप्त भएको छ। माथि साथीहरू हुनुहुन्छ, उहाँ ढोका खुलेको छ। त्यसो भएको कारणले गर्दा तपाईँहरू माथि प्रधानज्यूहरू, मन्त्रीज्यूहरू सबैजना आउनुहुनेछ। आज हाम्रो 30औं विश्व आदिवासी दिवस आफ्नो नृत्यहरू प्रस्तुत गर्ने र आफ्नो कला देखाउने दिन पनि हो। र नृत्य देखाइसक्नु भएपछि फेरि हाम्रो चलन चाहिँ हिजो जस्तो आफ्नो प्रस्तुति देखाउने, बुझाउने होइन, आफ्नो कला, आफ्नो वेशभूषा लगाएर देखाएको। त्यसो भए कारणले गर्दा हामीले सिक्ने र सिकाउने क्रममा हामी लाग्नुपर्छ। आफ्नो हामी नृत्य देखाउँदै बोल्दै जाँदै गर्ने हो भने लास्ट लास्टमा बोल्ने, लास्ट लास्टमा वक्ताहरू पनि हामीले राखिरहेका छैनौँ। महत्त्वपूर्ण वक्ताहरू राखेर हामीले काम गरेका छौँ। सम्पूर्णलाई विश्व आदिवासी दिवस, 30औं विश्व आदिवासी दिवस मूल समारोहलाई सभ्य र भव्यताका साथ सफल पार्नको निम्ति
धन्यवाद उपमहासचिवज्यू। यहाँ आज आदिवासी जनजातिहरूको अधिकार सम्पन्न नाराहरू लगाउँदै हामी यो ठाउँमा प्रवेश गरेका छौँ।